नमस्कार, म भला बस्नेत। आज म कक्षा 8 को नेपालीमा नेपाल कविता पाठ 1 मा रहेको छ। र विद्यार्थी भाइ बहिनीहरू, यो नेपाल कविता सिद्धिचरण श्रेष्ठद्वारा लिखित कविता रहेको छ। र विद्यार्थी भाइ बहिनीहरूले आज हामी कक्षामा कविताको लय बोध गर्न लागिरहेका छौँ र कविता वाचन गर्न हामी लागिरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला म लयबोध गरेर सुनाउँछु। विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्न हुन म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, र यो नेपाल कविताको लय स्वर यस प्रकार रहेको छ र म वाचन गर्न लागिरहेको छु। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झै लयबद्ध छाल। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिँगै बहुमूल्य तन्त्र। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। यो देशको सृजनाको निमित्त पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी। बाँचे बचाहे र रमे रमाहे, सङ्घर्षले यो मुलुकै जगाहे, सङ्घर्षले यो मुलुकै जगाहे। विद्यार्थी भाइ बहिनीहरू, हामी यसरी यस ढङ्गबाट हामीले यसलाई लयबोध गर्नुपर्छ। र हामीले विद्यार्थी भाइ बहिनीहरू, हामीले लय लगाएर हामीले यस कवितालाई वाचन गर्नुपर्ने हुन्छ। र नेपाल कविता कति मिठो छ, कति राम्रो छ, सुनौ सुनौ परेको अत्यन्तै मिठास कवि सिद्धिचरण श्रेष्ठले चाहिँ रचना गर्नुभएको छ। यस कवितालाई भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि एकचोटि म दोहोऱ्याएर गाउँछु, भाइ बहिनीहरूले सुन्ने। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र। खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिँगै बहुमूल्य तन्त्र। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। यो देशको सृजनाको निमित्त पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी। बाँचे बचाहे र रमे रमाहे, सङ्घर्ष यो हो मुलुकै जलाहे।
सङ्घर्ष यो मुलुकै जगाहे। विद्यार्थी भाइ बहिनीहरू, हामीले यस कवितालाई यस ढङ्गबाट लयबोध गर्नुपर्ने हुन्छ र आज हाम्रो कक्षामा हामी लयबोध गरिरहेका छौँ। हामीले चाहिँ लयबद्ध तरिकाले नेपाल कविता वाचन गरिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कक्षामा जम्मा चारवटा समूह रहेको छ, जस्तै क, ख, ग, घ गरेर जम्मा चार समूह छ। र म विद्यार्थी भाइ बहिनीहरूलाई यो नेपाल कविताको वाचन गर्न म क समूहलाई म अनुरोध गर्छु र भाइ बहिनीहरूले उच्च स्वरमा यो वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब फेरि समूह ख, समूह खले पनि यसै गरी वाचन गरिदिनु हुन अनुरोध छ। धन्यवाद। त्यस्तै गरी समूह ग, गलाई पनि यो वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। गलाई पनि धन्यवाद। त्यस्तै गरी समूह घ, समूह घलाई पनि म वाचन गर्न अनुरोध गर्दछु। धन्यवाद। अब यस पछाडि फेरि दुईटा समूह भएर एकचोटि गाउने, जस्तो क र ख समूहले एकपटक गाउनु त एकै स्वरमा, दुई समूहको बिचमा संयुक्त रूपमा। धन्यवाद। अत्यन्तै राम्रो छ, प्रयास राम्रो छ। अब यस्तै गरी समूह ग र घलाई पनि अनुरोध गर्दछु यो वाचन गर्न। धन्यवाद। अब यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, फेरि अब एकचोटि फेरि म आफू र भाइ बहिनीहरू हामी सँगै एकचोटि फेरि गाउँ है त। विद्यार्थी भाइ बहिनीहरू, हामी एउटै स्वरमा सबैले एक लयमा गाउँ है त। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र, खोला चराको ध्वनि गृह मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत महान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। यो देशको सृजनाको निमित्त पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी। बाँचे बचाए र रमे रमाहे, सङ्घर्षले यो मुलुकै जगाहे, सङ्घर्षले यो मुलुकै जगाहे। विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि म प्रत्येक समूहको एक एकजनालाई म वाचन गर्न लगाउँछु। ल, क समूहको विद्यार्थी भाइ रामले वाचन गर त। धन्यवाद, राम्रो छ। त्यस्तै गरी ख समूहको रिताले वाचन गर त। धन्यवाद। त्यस्तै गरी ग समूहको हरिले वाचन गर त। धन्यवाद। त्यस्तै गरी घ समूहको दिनेशले वाचन गर त। धन्यवाद। प्रयास भाइ बहिनीहरूको अति राम्रो छ, धेरै नै स्वरहरू लयहरू आइसकेको छ। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीले अगाडि फेरि हामी यसलाई चाहिँ प्रयास गर्दै जानुपर्छ। पटक पटक हामीले प्रयास गर्नुपर्छ, दोहोऱ्याउनु, दोहोऱ्याइ तेह्र्याइ गर्नुपर्छ। हामीले दोहोऱ्याइ तेह्र्याइ गरेर पटक पटक हामीले दोहोऱ्यायौँ यसलाई चाहिँ भने हामीलाई यसको स्वर आउँछ। यो कति राम्रो छ नेपाल, हाम्रो स्वर्ग जस्तो टुक्रो सुन्दर शान्त हाम्रो देश नेपाल, प्रकृति सम्पदाले भरिभराउ भएको छ हाम्रो देश नेपाल। यति राम्रो देश, यति सुन्दर देश, यस्तो राम्रो देशलाई कवि सिद्धिचरण श्रेष्ठले कति मिठो, कति राम्रो नेपाल भनेर चाहिँ एउटा कविता तयार गर्नुभएको छ। यो कविता हामी कक्षा 8 का हामी विद्यार्थीहरूले पनि यसलाई पढ्न पाउने सुवर्ण अवसर हामीले पाएका छौँ। यो कविता मिठास छ, एकदम मिठो छ, लयबद्ध छ र विद्यार्थी भाइ बहिनीहरू यसलाई अत्यन्तै राम्रो ढङ्गबाट हामीले यसलाई वाचन गर्नुपर्छ। वाचन गरेर यसलाई यसको लय, यसको स्वर हामीले सिक्नुपर्छ, हामीले जान्नुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू यस ढङ्गबाट यो नेपाल कविता अत्यन्तै उत्कृष्ट रहेको छ। र फेरि अन्तिममा एकचोटि हामी फेरि पनि वाचन गरौँ है त। भाइ बहिनीहरूले पनि संयुक्त रूपमा चाहिँ स्वर निकाल्नु होला, मिठो स्वरमा। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र। खोला चराको ध्वनि गिहे मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै। ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। यो देशको सिर्जनाको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी। बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए, सङ्घर्षले यो मुलुकै जगाए। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले यो लयबद्ध तरिकाले गाउनुपर्ने हुन्छ। र अब विद्यार्थी भाइ बहिनीहरू, अब आजको क्लासमा हामीले लयबोध गऱ्यौँ। हामीले भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुभयो, ध्यानपूर्वक चाहिँ कक्षामा रमाइलो वातावरणमा हामीले आज नेपाल कविता वाचन गऱ्यौँ। हामीले चाहिँ मिठो ढङ्गबाट हामीले प्रस्तुत गऱ्यौँ, प्रस्तुतिकरण गऱ्यौँ। भाइ बहिनीहरूको सहभागिता अत्यन्तै राम्रो छ, अत्यन्तै उत्कृष्ट छ। यसरी नै भाइ बहिनीहरूले प्रयास गर्दै जाँदा अत्यन्तै राम्रो भएर जानेछ। र विद्यार्थी भाइ बहिनीहरू, आज अब भोलि पनि हामी भोलि फेरि यसलाई एकचोटि हामी दोहोऱ्याउँछौँ। भाइ बहिनीहरूलाई म पालै पालो सोध्नेछु र विद्यार्थी भाइ बहिनीहरू म भोलि राम्ररी घरमा होमवर्कको रूपमा भाइ बहिनीहरूलाई मैले गृह कार्यको रूपमा यही नेपाल कवितालाई चाहिँ लयबद्ध तरिकाले पढेर अथवा चाहिँ स्वर लयबद्ध तरिकाले आजको जस्तै ढङ्गले सिकेर अझै राम्रो, अझ प्रभावकारी ढङ्गले भोलि विद्यार्थी भाइ बहिनीहरूले यहाँ प्रस्तुत गर्ने नै छन्। म गर्न लगाउने छु। भाइ बहिनीहरूले राम्रो ढङ्गले भन्ने नै छन् भन्ने आशा राखेको छु। भन्दै आजको क्लासबाट शिक्षक म भला बस्नेत बिदा हुन्छु। बिदा दिनुहोस्। जय शिक्षा।